बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, क़ुर्आनलाई सम्झन र कण्ठ गर्न चासो राख्ने क़ुर्आनका शिष्टाचारहरूमध्ये हो। क़ुर्आन को वाचन गर्ने, क़ुर्आन को तिलावत गर्ने शिष्टाचारहरूमध्ये हो कि त्यसलाई कण्ठ पनि गर्ने र त्यसलाई सम्झिराख्ने, अर्थात् याद राख्ने, कण्ठ गरेर याद पनि राख्ने। र यो कहिले हुन्छ? जब व्यक्ति सधैँ निरन्तर पढिरहन्छ। भन्नाले क़ुर्आनको तिलावत यो नहोस् कि वर्षमा मात्र रमजान महिना आयो तिलावत गर्ने अनि बाँकी 11 महिना क़ुर्आन नसमात्ने। जे कण्ठ गरिएको सबै जान्छ, कण्ठ गरिएको सबै जान्छ। र यसको उदाहरण हदिसमा आउँछ। हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले दिनुभएको छ कि भन्नुभयो कि क़ुर्आन कण्ठ गरेको व्यक्तिको उदाहरण चाहिँ ऊँटवाला व्यक्ति जसले आफ्नो ऊँट बाँधेर राख्छ त्यस जस्तै हो। यदि ऊँटलाई रस्सीले बाँधेर व्यक्तिले ऊँटलाई आफ्नो राख्यो भने ऊँट चाहिँ बाँधिएको हुन्छ, यदि त्यसले खोलेर छोडिदियो भने त्यो ऊँट भागिहाल्छ। त्यस्तै क़ुर्आनको उदाहरण हो। क़ुर्आन पढ्नेवाला व्यक्ति, क़ुर्आनलाई कण्ठ गरेको व्यक्तिले चाहिँ क़ुर्आनलाई निरन्तर पढिरहनु पर्छ, क़ुर्आनको वाचन गरिरहनु पर्छ। यदि छोड्यो भने कण्ठ गरेको पनि गइहाल्छ, कण्ठ गरेको क़ुर्आन पनि गइहाल्छ। सही बुखारी र सही मुस्लिमको यो हदिस हो। र यसै प्रकार अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ भन्नुभएको छ, सही बुखारीको हदिस हो कि तआहदुल क़ुर्आन फवल्लज़ी नफ्सी बियदिहि लहुव अशद्दु तफ्दियन मिनल इबिल फी उकुलिहा। अल्लाहु अकबर। भन्नुभएको छ क़ुर्आनको विषयमा कि हेर्नुस्, क़ुर्आनलाई निरन्तर पढिरहनुस्, त्यत्तिकै नछोड्नुस्, एकपटक पढ्यो अनि छोड्यो होइन, निरन्तर पढिरहनुस्। अल्लाहको कसम जसको हातमा मेरो प्राण छ, क़ुर्आन चाहिँ ऊँट बाँधिएको ऊँट आफ्नो रस्सीबाट खोलियो भने भाग्नुभन्दा बढी क़ुर्आन चाहिँ भाग्छ। क़ुर्आन ऊँट जुन प्रकार बाँधिएको हुन्छ रस्सीमा, यदि त्यसलाई छोडियो भने त्यो चाँडै भागिहाल्छ, त्यो भन्दा पनि चाँडै क़ुर्आन यदि कण्ठ गरेको व्यक्तिले त्यसलाई छोडे, त्यसलाई निरन्तर याद गरेन, पढेन भने त्यो भागिहाल्छ। त क़ुर्आनका शिष्टाचारहरूमध्ये हो कि क़ुर्आनलाई मात्र वर्षमा एक वा एक महिना वा यस रमजानको महिना वा अन्य दिनमा कुनै एक महिनाको एक दिन यस्तो गरी नै, यस्तो गरी नगर्नुस् कि मात्र वर्षमा एक महिना वा महिनाको कुनै 2-4 दिन वा हप्ताको एक दिन शुक्रबार होइन, यसलाई दिनहुँ निरन्तर योलाई पढिराख्नु। यदि छोड्नु भयो भने यो पनि ऊँटले भाग्ने भन्दा बढी चाहिँ तीव्र र गतिले भाग्छ, यो भन्नाले बिर्सिन्छ। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई क़ुर्आनलाई निरन्तर पढ्ने अल्लाह साहस देऊन्, क़ुर्आनलाई बुझ्ने, क़ुर्आनलाई कण्ठ गर्ने र त्यसलाई निरन्तर पढिरहने अल्लाह हामी सबैलाई तौफिक प्रदान गरून्। आमीन।